नेपाली भाषा प्रेमी महानुभावहरू, पत्रकार मित्रहरू, शिक्षक मित्रहरू, प्राध्यापक मित्रहरू, सम्पूर्ण प्रयोक्ताहरू, यहाँहरू सबैलाई अभिवन्दना, अभिवादन, नमस्कार, प्रणाम। म आज स्थानको कुरो अरू त गर्दै गरौँला, तैपनि बुझौँ। क ख ग घ ङ यी पाँचवटा वर्णको पालामा हामी घाँटी बजाउँछौँ। घाँटीमा दुईटा चिम्टी छन्, त्यहाँ टाक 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 समाउँछ। च छ ज झ य को पाला तालु, तालु भनेको माथिको टाउको होइन, तालु भनेको च उच्चारण गर्दा तपाईँको जिब्रो जहाँ जान्छ त्यो ठाउँलाई तालु भन्छ, तालव्य वर्ण। अब वर्ष पनि भन्छ, वर्ष चाहिँ नि मूर्धन्य पनि वर्ष हो होइन, वर्ष मात्रै भनेर बुझिँदैन। मूर्धन्य पनि, मूर्धन्य ट ठ ड ढ ण, यो मूर्धन्यलाई पनि वर्ष भनेर भनिएको छ है। त्यसो हुनाले तालव्य नै भनेर बुझ्नुपर्छ। तालु जहाँबाट तपाईँको उच्चारण हुन्छ नि च छ ज झ य, त्यो ठाउँलाई तालु भन्छन्। जिब्राले जहाँ हिर्काउँछ नि त्यो ठाउँ हो तालु। यो माथिको तालु खल्लाटो निर्धन क्वचित भनेको छ नि, तालु खुइलिएको मान्छे कोही कोही मात्रै गरिब हुन्छ भने त्यो माथिको तालु भने होइन, यहाँ भित्र च भन्दाखेरि जिब्रोले जहाँ छुन्छ त्यो ठाउँ। च छ ज झ य तालुबाट। मूर्धा, मूर्धा होइन मूर्धा, मूर्धा भनेको फेरि शिर पनि हो। अब यहाँ चाहिँ शिर भनेर बुझ्नुभयो भने चौपट हुन्छ, शिर होइन। मूर्धा भनेको ट भन्दाखेरि जिब्रो जहाँ जान्छ, जहाँ हिर्काउँछ त्यो ठाउँलाई भन्छन् मूर्धा। ट ठ ड ढ, यो माथिल्लो चाहिँ खोबिल्टो भन्दा मुनि, माथिल्लो दाँतको माथि खोबिल्टो भन्दा तल मूर्धा स्थान। ट ठ ड ढ ण, ट ठ ड ढ ण, यसरी। तल्लो दाँतको खासै भूमिका हुँदैन उच्चारणमा, माथिल्लो दाँतको विशिष्ट भूमिका हुन्छ। तल्लो दाँत छैन भने बोल्दाखेरि त्यति फरक पर्दैन, पर्न त केही न केही पर्छ, तर माथिल्लो दाँतको भूमिका चाहिँ बढी हुन्छ। हेर्नुहोस्, यो ट वर्ग र त वर्गको उच्चारणको कुरो आज गर्ने हो मैले। साठी र साथी, टोप र तोप, डिल र दिल। डिलमा बसेर दिल दुखायो, टोप लाएर तोप हान्यो, 60 रुपियाँ साथीलाई दिनु पर्यो। ढोका खोल धोका नदेऊ, बुझ्नु नि। अणु अणु अनुवाद, बाणी बानी, कति धेरै पाउनुहुन्छ, त्यही थाहा पाउनु पर्यो। अब यहाँ ट ठ ड ढ ण, ण होइन, ण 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 ण, खै अण आयो, ण ण ण ण ण ण ण ण ण होइन, माथि त्यहाँ मूर्धा स्थानमा गएर जिब्रो ड ण ण ण ण ण है, ण ण ण ण ण ण ण ण ण त्यहाँ त्यसरी। अब त थ द ध न भन्दाखेरि चाहिँ फेरि जिब्रालाई माथितिर जान दिनु हुँदैन। ट ठ ड ढ न भन्नुन्जेल जिब्रालाई तलतिर झर्न दिनु हुँदैन, यो ठ्याक्कै उल्टो छ। त थ द ध न भन्दा पऱ्यो जिब्रो दाँत बाहिर निकाल्नुहोस्, यी त थ द ध न है, यो यस्तो किसिमले उच्चारण गर्नुपर्छ। प फ ब भ म पाँचवटैको उच्चारण गर्दा दुईवटा ओठ जोड्ने, य र ल व, य च छ ज झ य उच्चारण भएको ठाउँमा, र ट ठ ड ण उच्चारण भएको ठाउँमा, ल त थ द ध न उच्चारण भएको ठाउँमा, व प फ ब भ म उच्चारण भएको ठाउँ, त्यस्तो हो नि, बुझ्नु त। य पनि तालव्य, यो र मूर्धन्य, ल दन्त्य, व ओष्ठ्य, ओठ गोलो बनाउनुपर्छ। अब यो वको उच्चारण त तीन प्रकारले गर्नुपर्छ, त्यो चर्चा हामी अर्कै पाठमा गर्छौँ। यो व तल थोप्ली व भनेर पढाउँथ्यौँ पहिले, पढ्थ्यौँ पहिले, यहाँ थोप्लो पनि दिइन्थ्यो, त्यो चाहिँ ओठ गोलो भएर उच्चरित हुने, अनि माथिल्लो दाँत र तल्लो ओठबाट उच्चारण हुने, दुईटा ओठ जोडेर उच्चारण हुने, तीन प्रकारको उच्चारण हुन्छ व।
त्यो चर्चा छुट्टै पाठमा म गरौँला, अहिले यतैतिर लाग्नुहोस्। यो स तालव्य स, च को उच्चारण गर्दा, छ को उच्चारण गर्दा जिब्रो जहाँ पुग्ने हो त्यही ठाउँमा पुर्याउनुहोस्। अनि स ट को उच्चारण गर्दा जिब्रो जहाँ पुग्ने हो त्यही ठाउँबाट उच्चारण गर्नुहोस्। यो मूर्धन्य स, यो मूर्धन्य वर्ण। अनि स त को उच्चारण गर्दा जिब्रो जहाँ जाने हो त्यही ठाउँमा राखेर उच्चारण गर्नुहोस्, दन्त्य स। यसलाई मोटो स, पेट भारे स, पातलो स भन्छन् होइन। यो तालव्य स, मूर्धन्य स, मूर्धा स्थानबाट ट ठ ड ढ ण उच्चारण भएको ठाउँबाट आउने। तालव्य स, च छ ज झ य उच्चारण भएको ठाउँबाट आउने तालव्य। अनि स दन्त्य स, यो त थ द ध न उच्चारण भन्दाखेरि जिब्रो जहाँ जाने हो त्यही ठाउँबाट उच्चारण हुने। यसरी चाहिँ हामीले उच्चारण गर्नुपर्छ। ह चाहिँ घाँटीबाट, अकुह विसर्जनीय नाम कण्ठ, घाँटीबाट। र ब्रह्मा भन्नु पर्यो भने त्यति बेलाको त्यो ह को उच्चारण गर्दा छातीमा जोड दिनुपर्छ। ब्रह्मा, ब्रह्मा होइन, ब्रह्मा, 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 यसरी औरस्य पनि भन्छ। यो ह को उच्चारण कण्ठ, घाँटी, घाँटी र उर छातीबाट उच्चारण हुने, औरस्य र कण्ठ वर्ण पनि भन्छ हलाई। यसरी उच्चारण गर्नुपर्छ। अब अरू कुरा मैले गर्दैन, आज यही ट ठ ड ढ ण र त थ द ध न उच्चारण गर्दाखेरि कसरी गर्ने? तपाईँले एकैचोटि दुईटा काम कसैले पनि गर्न सक्दैन। कोही तेर्सो हिँडिराखेको छ भने त्यो उकालो ओह्रालो हिँड्दैन, तेर्सो हिँड्नेले तेर्सो मात्र हिँड्छ भनेर बुझ्नुहोस्। एकैचोटिमा दुईटा काम हुन सक्दैन। त्यसो हुनाले ट ठ ड ढ ण भन्दाखेरि यो माथिल्लो गिजामा, गिजा गिजा भनेर बुझ्नुहोस् न। मुर्दा भनेपछि अब गिजाको ठाउँ त दाँतको फेददेखि माथिसम्म जम्मै गिजा भन्ने हाम्रो चलन छ है। मूर्धन्य स्थान त्यहाँ पुर्याउने, माथि दाँतमा होइन, दाँतभन्दा माथि लगेर ट ठ ड ढ ण भन्दाखेरि अब फेरि उच्चारण गर्न नभ्याउँदै जिब्रो तलतिर आइहाल्छ भन्ने लाग्छ होला, हो कि होइन? आउन सक्छ, जिब्रो त ओह्रालो झर्नलाई सजिलो हुन्छ नि, झर्न सक्छ। अब झर्न नदिनलाई के गर्ने? जिब्रो घाँटीतिर तान्ने, उच्चारण गर्ने बित्तिकै घाँटीतिर तान्ने। घाँटीतिर आएपछि त एकैचोटि तेर्सो आउँछ कि ओह्रालो जान्छ? तेर्सो आउँछ। तेर्सो आएपछि ओह्रालो जान पाउँदैन। त्यसो हुनाले घाँटीतिर तान्ने, ट तानिहाल्नु, ठ तानिहाल्नु, ड तानिहाल्नु, ढ तानिहाल्नु, ण तानिहाल्नुहोस्। जिब्रोलाई घाँटीतिर तान्नुहोस्, तलतिर झर्न नदिनुहोस्। तलतिर झऱ्यो भने ट चाहिँ त हुन्छ, ठ चाहिँ थ हुन्छ, ड द हुन्छ, ढ ध हुन्छ, ण चाहिँ न हुन्छ। तलतिर झर्न नदिने। ट तानिहाल्नुहोस् घाँटीतिर, ठ यो जिब्रो भनेर बुझ्नुहोस् है एकछिन यो हात, ट ठ ड ढ ण, यसरी तलतिर झर्न नदिनलाई के गर्ने? जिब्रोलाई उच्चारण गर्ने बित्तिकै तानिहाल्ने, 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 ढिलो नगर्ने, विलम्ब नगर्ने है त। विलम्ब नगरिकन जिब्रो घाँटीतिर तान्नुहोस्। अब त थ द ध न को उच्चारण गर्दा चाहिँ ठ्याक्कै अब उल्टो कुरो छ, जिब्रोलाई मासतिर जान दिनु भएन। अब के गर्नुहोस्? जिब्रो सुरु सुरुमा जिब्रोलाई दाँतको बाहिरपट्टि निकाल्ने, आफ्नै दाँत हो आफ्नै जिब्रो हो, कसले टोकिहाल्छ र होइन? ए त भित्र तान्ने, यो त सजिलो हो। थ भित्र तान्ने, द भित्र तान्ने, ध भित्र तान्ने, न भित्र तान्ने। जिब्रो बाहिर निकाल्ने, उच्चारण सक्ने बित्तिकै भित्र तान्ने। जिब्रो बाहिर निकालेपछि त भित्र आउने भइगयो, यसमा चाहिँ सजिलो छ। तपाईँहरू भन्नुहोला यो ट र तको समस्या कहाँनिर छ? दोष लाउनुहुन्छ काठमाडौँवासीहरूलाई, काठमाडौँ उपत्यका बस्नेहरूलाई। काठमाडौँ उपत्यकामा बस्नेहरूले गल्ती गर्छन्, उनीहरूको जिब्रो चाहिँ नक्कली छ भन्ने लाग्छ होला। होइन, सक्कली छ उनीहरूको जिब्रो। उनीहरू दाहालाई दाहा भन्छन्, हामीले डाहा भन्छौँ। संस्कृतमा त दाह नै हो नि, द नै हो नि। हामी चाहिँ दाहा भयो भन्दैनौँ, डाहा भयो भन्छौँ। गल्ती हामी गर्ने, दोष उनलाई दिने। डर, डर संस्कृतमा हेर्नुहोस्, द नै हो, दैलो द, दराजको द नै हो दर। अनि त्यसलाई हामीले डर भन्यौँ। अनि हामी गल्ती गर्ने, उनीहरूलाई दोष दिने। ऋषिमुनिकै पालादेखि दृश्य ती, तीलाई टी बनाए, दृष्टि बनाए, सृज ती सृष्टि, त्यसरी प्रति जोड स्था, स्थालाई ठा बनाएर प्रतिष्ठा बनाए, प्रति जोड स्थान प्रतिष्ठान, थलाई ठ बनाए। दोष आफ्नो अर्कालाई बिसाउन पाइन्छ? पाइँदैन। नेवारको जिब्रो सक्कली छ, पर्वतेको जिब्रो नक्कली छ। डाहालाई डाहा बनाउने को हो? को हो? डाहा संस्कार। नेवारले त डाहा नै भन्छ। नेवारी भाषामा ट ठ ड ढ छैन, त्यहाँ त थ द ध मात्रै छ। नेवारी भाषामा ट ठ ड ढ पाउनुहुन्न, ट ठ ड ढ ण खोजेर पाउनुहुन्न, त थ द ध न मात्रै पाउनुहुन्छ, दन्त्य मात्रै। नेवारहरूको थिमीलाई ठिमी बनाइदिने पर्वते शुद्ध हो। नेवारहरूको हिती, हिती भनेको धार हो, हितीलाई हिटी बनाइदिने पर्वतेको जिब्रो चाहिँ शुद्ध हो? होइन। पर्वतेले गल्ती गर्छ, नेवारलाई दोष अब पाइँदैन दोष लगाउन। फेरि हेर्नुहोस्, त जिब्रोभित्र ल्याउनुहोस्, ठ भित्र ल्याउनुहोस्, माथि माथि है, गिजा माथि छ, दाँत तल छ, बुझ्नुहोस्। त्यसो भएर गिजा माथि छ, माथिबाट उच्चारण गर्ने, दाँत तल छ, तलबाट उच्चारण गर्ने, माथिल्लो दाँतको है, फेरि तल पनि छ भन्नलाई तल्लो दाँतको भने होइन, माथिल्लो दाँतको गिजा माथि छ, दाँत तल छ, त्यसैले जिब्रो लगेर गिजामा हिर्काउने अनि जिब्रो लगेर दाँतमा हिर्काउने, बुझ्नुभयो नि? ल, ट भित्र तानिहाल्नुहोस्, ठ भित्र तानिहाल्नुहोस्, ड भित्र तानिहाल्नुहोस्, ढ भित्र तानिहाल्नुहोस्, ण भित्र तान्नुहोस्। हो, त थ द ध न भन्दाखेरि जिब्रो दाँत बाहिरै निकाल्ने, ए त भित्र तानियो, थ द ढ न। एक मिनटमा ट र तको समस्या समाधान हुन्छ। यो कुरो धेरैलाई सिकाइदिनु होला, सुनाइदिनु होला, प्रचार गरिदिनु होला। आजलाई बिदा दिनु होला। नमस्कार, नमस्कार।